विगतमा हाम्रो सामाजिक संरचना एकदम स्वच्छ थियो, मानिसहरू पनि नैतिकवान थिए, यस्तो सामाजिक भ्रष्टीकरण थिएन। त्यसले गर्दाखेरि हाम्रो विगतको राजनीतिलाई चाहिँ अहिलेको राजनीतिको तुलनामा चाहिँ धेरै उच्च स्तरकै हामीले मान्नै पर्ने हुन्छ। किनभने राजनीति भनेको जहिले पनि अनुशासित समाजले मात्र ग्रहण गर्दाखेरि त्यो स्वच्छ हुनसक्छ। अनुशासनहीन समाज जब त्यस्तो अनुशासनहीन समाजको जब चाहिँ एउटा बाहुल्यता रहन्छ, त्यो बाहुल्यता रहनुको पछाडि पनि राजनीति नै हुन्छ कारण चाहिँ। किनभने राजनीति नै मानिसहरूले गलत ढङ्गले त्यसलाई हाँक्दाखेरि सामाजिक संरचना पनि दूषित हुन्छ र मानिसको एउटा आत्मिक ज्ञान पनि हराएर जान्छ। पहिलेको परिस्थिति र अहिलेको परिस्थितिमा यिनै भिन्नताहरू मैले पाउँछु।
त्यही त, पुरानो अब जस्तै 45 साललाई नै हेर्नुपर्ने हुन्छ होइन। 45 सालका अगाडिका जुन पञ्चायती व्यवस्था, पछि बहुदलीय व्यवस्था आयो, बहुदलीयबाट गणतन्त्र, लोकतन्त्र, लोकतन्त्रबाट गणतन्त्रको फड्को मार्दै तन्त्रको जुन प्रतिपादन हुँदै आएको अवस्था छ नि त होइन। त्यो प्रतिपादन भएर जुन स्तर जुन फड्को मारेको अवस्थामा कुन तन्त्रले चाहिँ राम्रो विकास देशको मूल धारमा ल्याएको जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ नेपालको राजनीतिक इतिहास हेर्दाखेरि अब यो जब पञ्चायती व्यवस्था त त्योभन्दा पहिलाको त कुरै नगरौँ, त्योभन्दा पहिला त अब राणाकालको कुरा भयो।
राणाकाल।
अब व्यक्तिगत रूपले कुनै राणा प्रधानमन्त्रीहरूले देशको हितमा काम गरे पनि उनीहरूको निजी बानी व्यवहारहरू र तात्कालीन जनताको अधिकारमाथि भएको उहाँहरूको दमन, जनताको अधिकार चाहिँ पूर्ण रूपले प्रयोग गर्न नपाउने अवस्था जनताले होइन, त्यो आधारले चाहिँ राणा शासनलाई राम्रो भन्न मिल्दैन। यद्यपि व्यक्तिगत रूपले जस्तो जङ्गबहादुर राणा देशको लागि, हाम्रो माटोको लागि एउटा इमान्दारै हुनुहुन्थ्यो। किनभने नयाँ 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 नेपाल भनेर, नयाँ के भनेर एउटा त्यो नयाँ नेपाल हो कि नयाँ के हो त्यो ठ्याक्क मैले बिर्सेँ, त्यो भनेर उहाँले तराईतिरको जमिन पनि फिर्ता ल्याउनु भएको थियो होइन। भारतकोलाई छुटाएर, भारतको अधीनबाट छुटाएर। त्यसले गर्दाखेरि देशको हितका लागि राणा प्रधानमन्त्रीहरूले व्यक्तिगत रूपले कामै गरेनन्, देशको हितै गरेनन् भन्ने चाहिँ म मान्दिनँ। यसको अर्थ राणा शासन राम्रो भन्न खोजेको होइन मैले। राणा शासनले जनताको हक अधिकारलाई धेरै हनन गरेको थियो, त्यो स्थिति थियो त्यतिखेर भनेदेखि पञ्चायती व्यवस्था जब नेपालमा राजा महेन्द्रले सुरुवात गरिबक्स्यो, त्यति बेलाको परिस्थिति कस्तो थियो भने राजा महेन्द्रले त्यो गर्नु बाध्यात्मक परिस्थिति थियो राजा महेन्द्रलाई है। त्यो बाध्यात्मक परिस्थिति किन मुलुक बचाउनु ठुलो कुरो हो भनेर उहाँले सोचिबक्स्यो। उहाँले चाहिँ प्रजातन्त्र लोकतन्त्र नराम्रो भन्नु खोज्नु भएको भएन, होइन, तर त्यो राम्रो भइकन पनि त्यतिखेर देश चाहिँ त्यो प्रजातन्त्रलाई उपयोग गर्नेहरूले देशलाई सङ्कटमा पारेको अवस्थालाई उहाँले जब मनन गर्नुभयो, भोलि देशै रहेन भने प्रजातन्त्र लोकतन्त्र मात्र रहेर त काम छैन भन्ने त्यो मनस्थितिबाट मुलुक बचाउनलाई उहाँले त्यतिखेर पञ्चायती व्यवस्थाको चाहिँ नि सूत्रपात गरिबक्सेको हो। यो एकदम शाश्वत सत्य हो। किनभने सबैभन्दा ठुलो त मुलुक हो नि त है। जब मुलुकै रहेन भने हाम्रो अधिकारले त हामीलाई स्वाभिमान पनि बनाउँदैन नि, र हाम्रो अधिकारले हामीलाई सार्वभौम पनि बनाउँदैन। त्यसले गर्दाखेरि मुलुकको हितका लागि उहाँले पञ्चायत व्यवस्था घोषणा गरिबक्स्यो। यद्यपि पञ्चायती व्यवस्थामा बोल्ने लेख्ने छुट थिएन, त्यो कुरा म स्वीकार्छु, तर देश नरहेर यदि बोल्ने लेख्ने छुट मात्र भइदिएको भएदेखि त हामी ठुलो घाटामा जान्थ्यौँ नि त। हामीले त्यहाँनिर पनि के जनताले आफ्नो बोल्ने लेख्ने अधिकार पाउँदैमा यदि देश रहेन भनेदेखि त्यो सबैका लागि घातक हुन्छ है। त्यसै गरेर राजा महेन्द्रले त्यसलाई महसुस गरेर चाहिँ पञ्चायत व्यवस्थाको सूत्रपात गरिबक्सेको हो।
हजुर।
अब पछिल्लो समयमा चाहिँ जब तपाईँले पछिल्लो समयमा जुन 45-46 सालको त्यो आन्दोलनको पछि आएको परिवर्तनको कुरामा जानुहुन्छ भनेदेखि त्यो राजा वीरेन्द्र चाहिँ लन्डनमा पढिबक्स्यो, उहाँले लोकतन्त्रको महत्त्व एकदम राम्रोसँग बुझिबक्स्यो र जनतालाई धेरै लचिलो भएर प्रजातन्त्रको घोषणा चाहिँ को लागि चाहिँ पहल गरेर प्रजातन्त्र दिइबक्स्यो होइन।
हजुर।
त्यसले एउटा के वातावरण सिर्जना गर्यो भनेदेखि आफैमा प्रजातन्त्र नराम्रो नभए तापनि त्यसले चाहिँ अब हाम्रो ज्यादै छाडापन, अनुशासनहीन बानी, जुन हामी प्रजातन्त्रको लागि हामी योग्य नै भएनौँ नेपाली जनता। राजा महेन्द्रले पनि यही बुझेर चाहिँ 17 सालको त्यो व्यवस्थाको घोषणा गर्नुभयो, पञ्चायती व्यवस्थाको, किनभने हामी योग्य छैनौँ क्या नेपालीहरू प्रजातन्त्रको लागि।
पञ्चायत व्यवस्था,
किनभने प्रजातन्त्रको लागि योग्य हुनलाई सबभन्दा पहिला अनुशासित हुनु पर्यो, के बोल्ने के नबोल्ने है, त्यो सब के लेख्ने के नलेख्ने। अब जस्तो अहिले वातावरण छ नि, जसले जे मन लाग्यो जसलाई जे पनि भनिदिने, जसोसुकै आरोप प्रत्यारोप जसले जे भन्ने पनि भने प्रमाणित गर्न नपर्ने होइन। यो परिस्थितिले गर्दाखेरि अहिले हामी गोलमालको स्थितिमा छौँ नि। विश्वासको सङ्कट छ, कसैले कसैलाई विश्वास गर्दैन, एकले अर्कालाई शङ्काको दृष्टिकोणबाट हेर्छ, एकता छैन, राष्ट्रिय भावना एकदम प्रबल रूपले अगाडि बढेको छैन। यसको कारण चाहिँ के भने हामी हाम्रो जनताको मनस्थिति बुझेर नै राजा महेन्द्रले चाहिँ अब यही प्रजातन्त्र नै दिइरहँदाखेरि भोलि देश सङ्कटमा पर्ने अवस्थालाई उहाँले महसुस गर्नुभयो। त्यसले गर्दाखेरि उहाँले 17 सालको त्यो परिवर्तनको लागि त्यस्तो किसिमको एउटा निर्णय गर्नु पर्यो है। किनभने 17 सालभन्दा जब 7 सालको 7 सालमा प्रजातन्त्र आइसकेपछि यहाँ भारतको गतिविधिहरू यस्तो नराम्रोसँग सक्रिय भयो कि हर क्षेत्रमा नेपालले लिने हरेक निर्णयहरूमा उनीहरूको हस्तक्षेप। नेपाल कहिले पनि त्यो स्वाधीन थिएन त्यतिखेर, पराधीनै छ। तर कस्तो खाले पराधीन थियो भने अदृश्य र अप्रत्यक्ष रूपले नेपाल चाहिँ पराधीन अवस्थामा थियो। त्यसलाई चाहिँ राजा महेन्द्रले महसुस गरेर चाहिँ 17 सालमा चाहिँ पञ्चायती व्यवस्था घोषणा गरिबक्स्यो। बाँकी पछि आएर पछिल्लो समयको परिवर्तन 46, 45, 47 जुन जुन संविधानहरू जारी भयो, जुन प्रजातन्त्र आयो नेपालमा, त्यसपछि पनि त्यो राजा महेन्द्रले जुन 17 सालमा जुन पञ्चायत व्यवस्थाको घोषणा गरिबक्सेको थियो, त्यस्तै परिस्थितिबाट हाम्रो देश गुज्रियो कि त्यही परिस्थितिबाट गुज्रियो र राजा ज्ञानेन्द्र सरकारले चाहिँ त्यसपछि चाहिँ अब ज्ञानेन्द्र सरकारले पनि त्यो रियलाइज गरेर चाहिँ टेक ओभर गरिबक्सेको हो वास्तवमा भन्ने हो भने त्यसमा कुनै दुई मतै छैन। तर के भन्दाखेरि जनता त अब बिग्रिसकेका थिए, अनुशासनहीन भइसकेका थिए होइन। अब त्यस्तो बिग्रिसकेको जनतालाई सपार्न गाह्रो हुने भावनाले ज्ञानेन्द्र सरकारलाई नै अपदस्थ गरियो, उहाँलाई नै चाहिँ सत्ताबाट वञ्चित गरियो, सिंहासनबाट हटाइयो भन्ने लाग्छ मलाई चाहिँ। यसको अर्थ मैले फेरि नेपालमा चाहिँ एकदम चाहिँ सक्रिय राजतन्त्र चाहिन्छ र हुनुपर्छ भन्न खोजेको पनि होइन। हामीले सुध्रिनुपर्छ, नेपाली जनताले अनुशासनहीन कार्य गर्नु हुँदैन है, अनुशासनहीन भएर हिँड्नु हुँदैन। त्यसपछि यहाँ प्रजातन्त्र नै चाहिन्छ, चाहिनेलाई चाहिँ नचाहिने भन्ने कुरा होइन। र राजा पनि संवैधानिकै भएर बस्नुपर्छ, असंवैधानिक भएर त्यो सक्रिय राजतन्त्र गरेर निरङ्कुश राजतन्त्र चाहिँ सञ्चालन गरेर चाहिँ त्यसरी बस्नु हुँदैन राजाले। अहिलेको यो 21औँ शताब्दीमा त्यो उहाँले राजा ज्ञानेन्द्रले सोच्नुभयो भने त्यो उहाँको ठुलो भुल हुन्छ र हामीले पनि त्यो एक्सपेक्ट गऱ्यौँ भने त्यो हाम्रो पनि भुल हुन्छ। तर हामी जनताको मनस्थिति के छ त, हाम्रो मनोविज्ञान के छ, हाम्रो आनी बानी के छ, त्यसमा हामीले केन्द्रित भएर हामीले हामीलाई परिमार्जित गरेनौँ, सुधारेनौँ भनेदेखि चाहिँ भोलि गएर फेरि राजा महेन्द्रले 17 सालमा गरेको जस्तै गर्नुपर्ने नै हुनसक्छ है, परिस्थिति सम्हाल्न, बिग्रिएको परिस्थितिलाई सम्हाल्न। तर हामी त्यो अपेक्षा नगरौँ।
होइन, अहिलेको अवस्थामा त तपाईँको जुन 45 सालको परिवर्तन छ नि, 45 सालको परिवर्तनपछि जुन देशले कुनै निकास र विकास नपाएको अवस्थामा अब अस्ति नै हेरौँ जेनजी आन्दोलन भनेर जुन तपाईँको भदौ 23-24 गते भयो घटना होइन, कहीँ नभएको घटना के तपाईँको होइन, कहिल्यै भएको थिएन। जुन तपाईँको नेपालको हरेक दस्तावेजहरू ध्वस्त भइयो, मालपोतमा त्यत्रो नाश गरिए, सिंहदरबार जलाइए, सर्वोच्च अदालत जलाइए होइन, सबैभन्दा धेरै अभिलेखहरू भएको ठाउँ त त्यही हो नि होइन। तर अब पुरानो हाम्रो दस्तावेज प्रमाणहरू केही पनि रहेन के होइन। अब त्यो नियोजित हो या त त्यो दैव संजोग हो,
त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो नियोजितै हो। अब त्यो जेनजीका भाइ बहिनीहरूले त्यो गरे भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। उनीहरू आफ्नो एउटा सामान्य मागहरू राखेर सडकमा चाहिँ उत्रिएका थिए आन्दोलन गर्न, विद्रोह गर्न। मलाई के लाग्छ भने त्यसमा चाहिँ हाम्रो जेनजी भाइ बहिनीहरूको हातभन्दा पनि बढी चाहिँ वैदेशिक कुनै चलखेलै छ र त्यसमा चाहिँ अब लगानी पनि ठुलो छ भन्ने लाग्छ मलाई। अब लगानी कहाँबाट आयो, के आयो, कसलाई परिचालित गरियो, त्यो चाहिँ अब अनुसन्धानको विषय हो। भोलि आयोग पनि बनिएको छ, त्यसले पनि निक्योल पनि गरिरहेछ, गर्दै पनि जाला, भोलि त्यो सत्य तथ्य अगाडि आउला कुनै बेला होइन। तर मलाई जेनजी भाइ बहिनीले भन्दा पनि त्यसमा चाहिँ विशेष गरी यो उत्तेजित बनाउने काम चाहिँ विदेशबाटै भयो भन्ने लाग्छ। किनभने नेपाललाई यस्तो अमन चैन बिगारेर, यहाँ अशान्ति गरेर, सामाजिक परिस्थितिलाई बिगारेर चलखेल गर्न चाहने शक्तिहरू अहिले संसारमा धेरै देशहरू छन्। नेपाल एउटा भौगोलिक कारणले पनि उनीहरूलाई नेपाल चाहिँ एकदमै महत्त्वपूर्ण अत्यावश्यक रूपले यहाँ चाहिँ उनीहरू आउन पर्ने परिस्थितिलाई उनीहरूले महसुस गरेर चाहिँ अब यहाँ चाहिँ सामाजिक संरचनालाई चाहिँ ध्वस्त बनाउने, हाम्रो आपसी एकतालाई ध्वस्त बनाउने, हाम्रो राष्ट्रियतालाई कमजोर बनाउँदाखेरि उनीहरूलाई चाहिँ फाइदा पुग्ने भएको हुनाले यहाँ वैदेशिक रकम पनि यहाँ हरेक क्षेत्रमा लगानी भएको छ। धेरै मानिसहरू जो हामीले चिताएकै चिताउँदै नचिताएका कुराहरू यहाँ चाहिँ देखिन परेको छ, अहिले हेर्न परेको छ है। अब विभिन्न ढङ्गबाट यहाँ पैसाको चलखेल छ है। धेरै मानिसहरू 4 क्लास पनि नपढेका मान्छेहरू पजेरोमा हिँड्छन्, तिनको जागिर पनि हुँदैन, तिनले काम गरे पनि देखिँदैन, तिनको व्यवसाय पनि छैन होइन। अब त्यसरी कसरी मान्छेले त्यो हिँड्न सक्छ त त्यसरी पजेरोमा होइन महलमा बसेर भन्दाखेरि यहाँ वैदेशिक रकमहरूको धेरै चलखेल छ। मानिस फाइदा उठाउने मान्छेहरूले फाइदा उठाएका छन् र हरेक पेसाका मान्छे नेपालमा चाहिँ गरिबीका कारणले बिक्रीमा पनि छन् हेर्नुहोस्। किनभने फेरि विदेशले खरिद गर्दाखेरि चाहिँ कसरी खरिद गर्छ भने मानिलिउँ कि कसैको चाहिँ मोटरसाइकल बनाउने कारखाना छ भने उसले डाइरेक्ट आएर पैसा दिएर त्यो व्यक्तिलाई किन्दैन। त्यहाँको सूचनाहरू लिनका लागि कुनै उसलाई आवश्यकता पऱ्यो भने कुनै कुराको होइन, त्यो उसले डाइरेक्ट त्यसरी पैसा दिएर किन्दैन। उसले दुई चारवटा मोटरसाइकल बनाउनु दिन्छ, त्यसपछि पैसा अलिक बढी पे गरिदिन्छ। त्यसरी त्यसरी उसले प्रभावित पारेर हात लिएर अनि उसलाई चाहिएको कुरा उसबाट लिन्छ। त्यो परिस्थिति हाम्रो छ हेर्नुहोस्। फेरि हामीलाई कसको यहाँ कतिपय अहिले यहीँ काठमाडौँमै म कतिपय मान्छेहरू देख्छु, उनीहरू विदेशबाट सञ्चालित छन्, तर उनीहरूलाई विदेशबाट सञ्चालित छौँ हामी भन्ने नै थाहा छैन। किनभने यति इनोसेन्ट छन् मान्छेहरू, सोझा नै छन् अहिलेसम्म पनि मान्छेहरू। अनि त्यो इनोसेन्ट मान्छेहरूलाई प्रयोग गर्छ विदेशले र अनि त्यहाँबाट उसलाई चाहिएका सूचनाहरू लिने अनि कसरी उसका आफ्ना स्वार्थहरू पूर्ति गर्ने त्यो कामहरू गर्छ उसले। त्यसले गर्दाखेरि अब त्यो जेनजीहरूको आन्दोलनमा पनि चाहिँ त्यो लगानी भएर त्यहाँ घुसपेट भएर हाम्रो समाज बिथोल्न, अब अहिले तपाईँले भने जस्तो अब सर्वोच्च अदालत जलाइयो, त्यहाँ भएका सारा फाइलहरू जलाइयो, त्यहाँ कतिपय मान्छेहरूको मुद्दाहरू थियो होइन, त्यो मुद्दाहरू
मुद्दा दस्तावेज छ पुरानो हाम्रो ऐतिहासिक अब हरेक मुद्दाहरूका प्रमाणहरू थिए कि त्यहाँ।
अब त्यो त फेरि अब त्यो त गाह्रो हुने भयो नि त निर्णय गर्नु त न्यायाधीशलाई त। अब कागजपत्र फेरि सङ्कलन गर्नुपर्ने भयो, नयाँ आउने कागजपत्रहरू सही आउँछ कि गलत आउँछ होइन, त्यो त अन्यलमा गयो नि त।
त्यही त
त्यो चाहिँ त्यो फेरि एउटा कुरा मलाई के लाग्छ भने अब त्यो सिंहदरबारले के बिगारेको थियो र, दरबारले त के बिगारेको थियो, भौतिक संरचनाले त कसै के बिगारेको थिएन नि त्यहाँ।
थिएन थिएन थिएन। अब तपाईँको त्यति सम्पत्ति जोड्नलाई त कयौँ अब खर्च हुन्छ, त्यो त हामीसँगै उठाएको ट्याक्सबाटै बन्ने हो।
त्यो फेरि त्यो जोड्न फेरि यस्तो छ कि अब त्यो जोड्नलाई फेरि अब तपाईँले नयाँ ढङ्गबाट जोडेर त्यसको महत्त्व हुँदैन हेर्नुहोस्। त्यो पुरानो शैलीबाट बनेको होइन, अब त्यो एसियाकै ठुलो भन्ने पनि छ होइन।
हो हो,
त्यस्तो एउटा हाम्रो त्यो धरोहर हो। अब त्यो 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 त्यसका त्यही सिंहदरबारकै कारणले पनि हामीले चाहिँ एउटा आफ्नो आफ्नो चाहिँ एउटा स्वाभिमान, आफ्नो एउटा प्रतिष्ठालाई चाहिँ अलिकति उच्च ढङ्गले एउटा महसुस गर्ने आधारहरू बन्छ त्यस्तो कुराहरूले है। किन अब त्यो नै नष्ट गर्न पनि कुनै कारण पनि थिएन। अब त्यहाँ बसेका व्यक्तिहरू खराब थिए भनेदेखि ती व्यक्तिहरूलाई कानुन कारवाही गर्ने त्यो एउटा गर्नु पनि पर्छ। उनीहरूले बेइमानी गरेका छन्, भ्रष्टाचार गरेका छन् भने तिनीहरू कारवाहीको दायरामा आउनुपर्छ, ल्याउनु।
दायरामा ल्याउनु पर्यो। त्यही त युवाहरू अहिले जेलमा छन् कि
त्यो चाहिँ यो सरकारको कमी कमजोरी हो हेर्नुहोस्। किनभने त्यसरी त्यो जो मान्छे जेनजी आन्दोलनको लागि भनेर आफ्नो निश्चित
आन्दोलनमा देखिएका सिसी क्यामेराका फुटेजहरूको आधारमा पक्राउ परेका छन् व्यक्तिहरू।
त्यसरी गर्नु हुँदैन। त्यो चाहिँ सरकारको कमी कमजोरी हो। किनभने अब त्यो आन्दोलन गर्ने नैसर्गिक अधिकार त जम्मैलाई छ नि त, त्यो त लोकतन्त्रले दिएको अधिकार हो नि त। त्यो अधिकारलाई प्रयोग गरेर कोही आन्दोलित भएर आन्दोलनमा जान्छ र आफ्नो जायज मागहरू राख्छ भनेदेखि सामाजिक सञ्जालको सन्दर्भमा होइन त्यो खुल्ला हुनुपर्छ भनेर, भ्रष्टाचार हुनु हुँदैन भनेर कसैले आन्दोलन गर्छ भनेदेखि आन्दोलन गरेकै कारणले त्यसलाई कारवाही गर्ने, थुनछेक गर्ने, कुटपिट गर्ने त्यो चाहिँ एकदमै त्यो जघन्य अपराधै हो होइन। तर जो त्यसमा संलग्न छ त्यो जलाउने काममा आपराधिक गतिविधि हो नि त त्यो त, त्यस्ता व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर कारवाही हुनु पनि पर्छ है, त्यो भएको राम्रै पनि हो। तर निर्दोष मान्छेहरूलाई है त्यसरी कारवाही गर्नु चाहिँ त्यो चाहिँ ठिक होइन। त्यो चाहिँ अब सरकारले त्यो चाहिँ एकदम त्यसमा निगरानी गरेर है अब प्रशासनलाई पनि त्यसमा चाहिँ निर्देशन दिन एकदमै जरुरी छ।
त्यही त, अब आउने फागुनको अन्तिम अन्तिममा चुनावको घोषणा भइसकेको छ।
निर्दोष मान्छेलाई
तपाईँको विचारमा चुनाव होला जस्तो छ कि हुँदैन जस्तो लाग्छ? किन अब बजारमा पब्लिकहरू त्यही कुरामा अन्यल छन् कि कोही भन्छ चुनाव हुन्छ भनिरहेछन्, कसैले हुँदैन भनिरहेछ।
अब यो चुनाव हुने र नहुने भन्ने सन्दर्भमा चाहिँ के छ भनेदेखि अब यो चाहिँ यो तयारी पूर्ण रूपले भएको भएदेखि म कन्फर्मै हुन्छ भनेर भनिदिन्थेँ कि तयारी पूर्ण रूपले भएको चाहिँ म देख्दिनँ।
प्रचार प्रसारै भएको छैन, अब 1.5 महिना बाँकी छ।
अकस्मात चाहिँ यो आइलाग्दाखेरि भोलि यसले चाहिँ एउटा द्वन्द्व निम्ताउने, सामाजिक अराजकता फैलाउन सक्ने होइन, त्यो स्थिति आउन सक्छ। हेर्नु, त्यो सकेसम्म नआओस्, सकेसम्म राम्रैसँग होस् भन्ने नै चाहन्छु म पनि। चुनाव पनि राम्रैसँग होस्, सरकारमा पनि जो जितेर आउँछ त्यसले पनि राम्रैसँग सरकार सञ्चालन गरेर देश एउटा स्थिर बाटोमा जाओस् भन्ने चाहना हामी सबै नेपालीको छ, मेरो मात्र छ होइन, सबैको छ जस्तो लाग्छ मलाई। किनभने अशान्ति त कसैलाई पनि मन पर्दैन। तर अहिलेको परिस्थिति हेर्दाखेरि चुनाव हुने वातावरण सिर्जना भइसकेको चाहिँ छैन। इमान्दारीपूर्वक भन्ने हो भने चुनाव हुन्छ भनेर ग्यारेन्टीका साथ उभिन सक्ने अवस्था चाहिँ होइन। तर अब कस्तो हुन्छ भने भोलि अब सबै दलका नेताहरूले पनि, जेनजी भाइ बहिनीहरूले पनि र सरकारले पनि एउटा सचेतना अपनाएर राम्रोसँग सकारात्मक ढङ्गले अगाडि बढ्यो भने नहोला भन्न पनि सकिन्न, चुनाव सम्पन्न हुन पनि सक्छ। यो चाहिँ अब कस्तो किसिमको सिचुएसन क्रिएट हुन्छ त्यतिखेर होइन, कस्तो मानिसहरूको मनस्थिति कस्तो हुन्छ। तर अहिलेको वातावरण हेर्दाखेरि चाहिँ होला जस्तो, चुनाव हुन्छ जस्तो लाग्ने अवस्था चाहिँ छैन।
अहिलेको तपाईँलाई अब समयले अलि बिट माग्ने अवस्था देखेकोले मैले छोटकरीमा कुरा गर्न चाहेँ तपाईँलाई।
किनभने
मेरो अन्तिम प्रश्न नै रह्यो तपाईँलाई कि अबको राजनीतिक अवस्थाले देशलाई कता लान्छ जस्तो लाग्छ?
अबको राजनीतिक अवस्थाले मलाई के लाग्छ भने यो अब हामीले राजनीतिक अवस्थालाई जोगाउने, पार्टीहरूलाई जोगाउने, लोकतन्त्रलाई जोगाउने, प्रजातन्त्रलाई जोगाउने होला, त्यो एक सन्दर्भमा त्यो सही पनि होला। तर हाम्रो देश रहेन भने अब हामीले त्यस्तो कुराहरूलाई जोगाएर केही पनि हामीसँग केही पनि रहँदैन। हाम्रो संस्कार संस्कृति, हाम्रो भाषामाथि यत्रो आक्रमण भइरहेछ है, अनि देशै स्वाधीन भएन, पराधीन भयो भनेदेखि हामीलाई यसले केही पनि सकारात्मक बाटोतिर अगाडि डोराउँदैन। त्यसैले हामीले अब देश बचाउन पनि मैले लोकतन्त्रलाई नै अपनाउन मिल्दैन, अपनाउनु हुँदैन भन्न खोजेको चाहिँ होइन, तर देश बचाउन पनि अब हामीले संवैधानिक राजतन्त्र, राजालाई लिएर आएर कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र हामीले ल्याउन एकदमै आवश्यक छ। किनभने राजा आइसकेपछि एउटा के हुन्छ भने संसारका अरू देशहरूले पनि अहिले जुन हामीले अपमान खेपिरहनु परेको छ उनीहरूको, त्यो ठुला ठुला नेताहरू, विश्वका हरेक ठुला देशका नेताहरूदेखि लिएर सबैले राजालाई रेस्पेक्ट गर्छ क्या। र हाम्रै देशमा पनि अब एउटा राजा भयो भने मान्छेलाई एउटा अनुशासित हुने आधार पनि बन्छ, एउटा मान्छेलाई डर पनि हुन्छ। अब अहिले त मान्छेसँग डरै छैन, जसले जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही गर्ने भएको हुनाले हाम्रो समाज अराजकतातिर गयो। अझ साँच्ची भन्यो भने सामाजिक फाँसीवादै भन्छु म यो त, जसले जे मन लाग्यो त्यही बोलिरहेछ, जसले जे मन लाग्यो त्यही गरिरहेछ होइन, कोही कसैसँग कोही कसैको नियन्त्रणमा नहुनु भनेको र त्यो कोही कसैको नियन्त्रणमा नभएको समाज चाहिँ स्वतः अराजकतातिर जान्छ क्या। त्यसले गर्दाखेरि हामीले भोलि त्यो अराजकतालाई बेहोर्न पर्यो भनेदेखि त्यो हाम्रो लागि राम्रो हुँदैन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीलाई एकदमै आवश्यक भनेको संवैधानिक राजतन्त्र एकदम आवश्यकता छ। लोकतन्त्र पनि हट्नु हुँदैन, लोकतन्त्र पनि चाहिन्छ। संवैधानिक राजतन्त्र, लोकतन्त्र र हिन्दू राष्ट्र, नेपाललाई सनातन हिन्दू राष्ट्र पनि कायम गर्न सक्यौँ भनेदेखि अहिले भएको यो जुन एउटा यो धार्मिक रूपले पनि हामी सबैलाई एकट्ठा पारेर हामीले एउटा हिन्दू धर्मको एउटा महत्त्वपूर्ण पक्ष के हो भनेदेखि हामीलाई अनुशासित पनि तुल्याउँछ र हामी एउटा सही बाटोमा हिँड्न पनि सक्छौँ है। त्यसले गर्दाखेरि नेपाललाई हिन्दू राष्ट्र कायम गरेर र नेपालमा संवैधानिक राजतन्त्र ल्याउन सक्यौँ हामीले भनेदेखि हामीलाई एकदमै देश पनि बच्छ, हामी पनि बाँच्छौँ, सबको कल्याण हुन्छ। किनभने देश बाँच्यो भने न हामी नेपाली भएको कुनै अर्थ हुन्छ। भोलि देश नबाँचेर हामीलाई नेपाली भने पनि त्यसको कुनै अर्थ हुँदैन, किनभने यसको देशै छैन भनेपछि भोलि हामी स्वतः नेपाली हुँदैनौँ कि।
त्यसले गर्दाखेरि देश रहे हामी रहने हो, हामी रहेर देश रहँदैन। यो कुरा हामीले बुझ्नुपर्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।